यहाँ हेर्नुहोस् न साथीहरू, यो फुल, यो प्लान्ट यति राम्रो थियो, यति राम्रो थियो, झ्याप्प परेर यत्रो झ्याप्प परेको थियो। सबैले कति राम्रो कति राम्रो कति राम्रो भनेर मागेर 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 दियो। अलि एउटा एउटा दुईटा दुईटा एउटा दुईटा गरेर दिएर लास्टमा यति बाँकी रह्यो। यति बाँकी रहेपछि के भयो त? अब यसलाई माया गरेर हामीले त्यही लेभलमा पानी दियो, मलमा अझै बिस्तारै यो त मर्दै झोरिँदै झोरिँदै गयो। तर हामीलाई थाहा छ यो प्लान्ट सबै सिद्धिएर चाहिँ जाँदैन, यसले फेरि पनि नयाँ मुनालाई पलाएर ल्याउँदैछ। हामीले योबाट के सिक्यौँ? मैले चाहिँ योबाट के सिकेँ भने नि साथीहरू, हाम्रो जीवन कहिलेकाहीँ यस्तो झकमक्क भइराखेको हुन्छ, यति सुन्दर देख्छ मानिसहरूले, यति सुन्दर देख्छ, यति सुन्दर देख्छ, यति असल देख्छ, अनि मन परेर लिन्छ। बाँड्दा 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 हाम्रो सुन्दरता, हाम्रो प्रेम, हाम्रो आनन्द, हाम्रो शान्ति, हाम्रो धैर्यलाई बाँड्दा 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 कहिलेकाहीँ हामी सानो जरामा मात्र अडिएको हुन्छौँ। कहिलेकाहीँ हामी जरामा मात्र सानो कुरामा मात्र अडिएको रहिरहेको हुन्छ, तर पनि जीवनको वृक्षसँग जोडिएर रहेको हुन्छ। मानिसहरूले त्यो परिस्थितिमा भेट्दै गर्दा, प्रशस्ततामा भेट्दै गर्दाखेरि त वा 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 भनेर लिँदो रहेछ, राम्रो सुन्दरतामा भेट्दै गर्दा त वा वा भनेर लिन्छ कि। अब अहिले त्यो गमलाको फुललाई हेरौँ न, त्यो माग्दैन, कसैले पनि राम्रै भन्दैन, तर त्यो भोलि पर्सि सप्रेर जब आउँछ नि त्यस्तो राम्रो भएर आउँछ। कहिलेकाहीँ हाम्रो जीवन त्यस्तै भइरहेको हुन्छ, जीवनको चक्र नि, चक्रबिन्दु घुम्दै गर्दा। अनि म बेला बेला मेरो आफ्नै जीवनलाई त्यो ठाउँमा हेर्दै गरेको हुन्छु है। तपाईँहरूको जीवनमा चाहिँ यस्तो आएको छ कि छैन हौ परिस्थिति? सबैले वा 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 भन्छ, एक टाइम एक टाइम त कसैले पनि माया गर्दैन, कसैले पनि म बोल्दाखेरि पनि रिस उठ्छ, ती के भन्दा पनि रिस उठ्छ, अनुहार हेर्दै रिस आउँछ त। त्यस्तो परिस्थिति आएको छ कि छैन तपाईँहरूको यो बेलामा चाहिँ? तर पनि जीवनको वृक्षसँग जोडिएर चाहिँ हामी के हुनुपर्छ, असल फलहरू फलाउनुपर्छ है साथीहरू। यो बेलामा कसैले माया दिएन भनेर, कसैले माया धेरै दियो भने पनि, त्यो गमला हेर्नु त पानी धेर हाल्यो भने पनि मर्नु खोज्छ। पानी धेर हाल्यो भने किन मर्नु खोज्छ? पहिलाको लेभलमा छैन नि त, पहिला यति धेरै झ्याप्प थियो, बाँड्दा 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 अलिक सिद्धिनु लागेछ नि त। उसलाई त त्यो पानी त्यति धेरै पानी चाहिँदैन, तर पानी उत्तुत्तु हाल्यो भने धेर पानी भयो भने पनि मर्नु खोज्छ, पानी भएन भने नि सुक्खा भएर मर्नु खोज्छ, मल धेर भयो भने नि मर्नु खोज्छ, मलै भएन भने नि मर्नु खोज्छ। हेर्नुहोस् त, हाम्रो जीवनमा पनि कहिलेकाहीँ त्यस्तै परिस्थिति आउँछ है। ओहो, कोही मान्छेले धेरै माया गर्छु गर्छु भन्यो भने पनि पत्याउँदैन पो, अनि माया गर्दिन त यस्तो भन्यो भने पनि मन दुखेर हैरान हुन्छ। के हो के हो, जीवन पनि कहिलेकाहीँ त्यस्तै हुन्छ है। यो गमलालाई देखेर मलाई त मेरो आफ्नै जीवनको याद आयो, आफ्नै जीवनको मेल खाए जस्तै लाग्यो। यस्तै छ है। लु, कस्तो लाग्यो है, कस्तो लाग्यो सोच विचार, असल विचार विचारौँ है।